अहिले छोड्ने बेला भएको छैन, अहिले बेला उपयुक्त छैन, बेला उपयुक्त छैन। यो चारवटा कुरा ख्याल गर्नुपर्छ यसमा। पहिला चाहिँ यो हामीले त्यति बेला फिक्स दर किन बनायौँ, के पृष्ठभूमिमा बनायौँ, हाम्रो अर्थतन्त्रको त्यति बेलाको चरित्र के थियो र अहिलेको अर्थतन्त्रको चरित्र के छ, भोलि तत्काल चाहिँ अर्थतन्त्रमा आउन सक्ने परिवर्तन चरित्रमा, अर्थतन्त्रको चरित्रमा आउन सक्ने सम्भावनाहरू के छन्, एक। दोस्रो कुरा चाहिँ हामीले यस बेला यो विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् त, क्रस बोर्डर विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् भनेर ख्याल गर्नुपर्छ। त्यसमा दुई खालका तत्त्व हुन्छन्, एउटा स्पेकुलेटिभ तत्त्वहरू हुन्छन्, मार्केट इभेन्टहरू तत्काल हुने कुराहरू हुन्छ, एउटा लङ टर्म तत्त्वहरूले, दीर्घकालीन तत्त्वहरूले काम गर्छन्, जस्तो म्याक्रो इकोनोमिक स्टेबिलिटीको कुरा, एक्सपोर्ट इम्पोर्ट अथवा इन्टरनेसनल ट्रेडको कुरा, ग्रोथ रेटको कुरा, इन्टरनेसनल चाहिँ नि यो इन्ट्रेस्ट रेटको कुरा, इन्फ्लेसनको कुरा, होइन, र मान्छेको मनोविज्ञानको कुरा, अनि हाम्रो जियो पोलिटिक्स चाहिँ खुला बोर्डर छ, खुला बोर्डरको कुरा, यो सबै कुराले हामीलाई प्रभावित गरेको छ। तेस्रो कुरा भनेको चाहिँ हामीले ख्याल गर्नुपर्ने, मानव एकछिनलाई हामीले यसलाई खुला गरिदिउँ भनेपछि पर्ने सम्भावित अवसरहरू के सिर्जना हुन्छन्, जोखिमहरू के आउन सक्छन्, चुनौती के आउन सक्छन्, सम्भावित फाइदा र जोखिमको बिचमा तुलना गर्दाखेरि कुन चाहिँ बढी भार कसले बढी पाउँछ भन्ने कुरा ख्याल नगरिकन, अध्ययन नगरिकन यसलाई खुला गर्ने कुरा आउँदैन। अब यहाँले नै पृष्ठभूमि भन्नुभयो 65 वर्ष अगाडि, 6 दशकभन्दा अगाडिदेखि हामीले यसलाई टाइअप गरेका छौँ। यो भनेको के भन्दा हाम्रो अर्थतन्त्र त्यति बेला त अझ हाम्रो एक्सपोर्ट इम्पोर्ट ट्रेडलाई हेर्ने हो भने एक्सपोर्टको चाहिँ नि कुल व्यापारमा एक्सपोर्टको अंश अझ बढी थियो। अझ अहिले त 10-11% भन्दा बढी, हामी त कहिले 8% कहिले 10%मा बस्छौँ। अब 2007 सालमा हाम्रो एक्सपोर्ट कति थियो भन्दा त्यति बेला चाहिँ हाम्रो अर्थतन्त्र असाध्यै बाहिर नगएको थियो, तर यद्यपि एक्सपोर्ट चाहिँ त्यति बेला 2007 सालमा एक्सपोर्ट हामीले 1 अर्ब 12 करोड गर्दा इम्पोर्ट 8 करोड गरेका थियौँ। त्यो हुँदाखेरि जुन बेला हामीले एक्सचेन्ज रेट यो फिक्स गऱ्यौँ त्यो बेला पनि अहिलेभन्दा चाहिँ हामी बढी आयात थिएन त्यति। त्यस कारणले गर्दा अर्कातिर हाम्रो चाहिँ अहिले यो पब्लिक डेप्ट बढिराखेको छ। पब्लिक डेप्टमा पनि अब 50%, मोर देन 50% हाम्रो अहिले पनि वैदेशिक ऋणको अंश छ। त्यसको डेप्ट सर्भिस त्यसै पनि हामीलाई कस्ट बढिराखेको छ। भनेपछि अब हामीले अब अहिले हामीले यसलाई बजारमा छोडिदिउँ भने हामीले दाम्लो फुकाइदिउँ, टेको हटाइदिउँ, यो टेको हो नि एउटा है। भनेपछि तपाईँ लट्ठी टेकेर हिँड्नुहुन्छ, तपाईँलाई स्वास्थ्य अलिकति कमजोर भएको छ, स्वास्थ्य राम्रो भयो भएन भनेर तपाईँलाई एसुरेन्स डाक्टरले गरेका छैन, तपाईँको शरीरमा अन्य खालका लक्षणहरू स्वास्थ्य राम्रो भएको छैन, त्यति बेला होइन म त यो लौरो टेकेर कहाँ हिँड्ने हो भनेर लौरो झिक्दाखेरि हुने सम्भावित जोखिम के हुन्छ भन्ने कुरा तपाईँले आकलन नगरिकन लौरो छोड्नु हुँदैन भएन। सर्वप्रथम पहिले तपाईँले आफ्नो स्वास्थ्यलाई बलियो बनाएर लौरो नहुँदाखेरि पनि तपाईँ चाहिँ नि कसैको सहारा नलिई हिँड्न सक्ने, हिँडडुल गर्न सक्ने, काम गर्न सक्ने हुनु पर्यो। त्यसको अर्थ के हो भन्दा हाम्रो अर्थतन्त्रमा त्यो क्षमता विकास हुनु पर्यो। र हामीले 2030 सम्ममा मध्यम आयको राष्ट्र बन्ने भनेका छौँ। हो, मध्यम आयको राष्ट्र हामी बन्न सक्यौँ भने त्यसपछि यी कुराहरूमा केही सोच्न सक्छौँ। हो, यसरी छोड्दा कतिले के भन्नु होला भन्दा एक्सपोर्ट बढ्छ भन्नु होला डिभ्यालुएसन हुँदाखेरि, तर त्यसले हामीलाई पर्चेजिङ पावरमा पार्ने प्रभाव, हाम्रा चाहिँ नि 70% भन्दा वस्तु चाहिँ नि डलरमा किनेर खान्छौँ। हामीले मानौ अब अध्ययन गरेपछि भन्न सकिएला अथवा यसलाई छोडेपछि भन्न सकिएला, अहिले 137 38 छ भने यो कहाँ पुग्ला त भनेर अनुमान हामीले गर्दाखेरि 180-90 भन्दा माथि जान सक्छ। अहिले हेर्दाखेरि यो अहिले आएको उच्च उसको सुधार आयोगको रिपोर्टको सन्दर्भमा तपाईँले अलिअलि रेफरेन्स गर्नुभयो होला जस्तो लाग्छ मलाई। अध्ययन गर्नुपर्ने भन्नुभएको छ उहाँहरूले अथवा छोड्नुपर्छ कि भनेर। त्यो कुरा गर्दाखेरि पनि हामी अध्ययन मात्रै गर्ने हो भनेर साइकोलोजी दिनुपर्छ। हामी खुला गर्छौँ भन्यो भने अर्को कुरा के हुन्छ भन्दा भारतीय करेन्सीले हामीलाई विस्थापित गरिदिन सक्छ, हाम्रो खुला सिमाना छ। त्यसकारण यी सबै जोखिमहरूलाई पहिला अध्ययन गरेर मात्रै हाम्रो अर्थतन्त्रमा एउटा आर्थिक स्थायित्व कायम गरिसकेपछि होइन, इन्फ्लेसनलाई एउटा चाहिँ नि ग्रोथ र इन्फ्लेसनलाई ग्रोथभन्दा तल राखेपछि, अहिले त हाम्रो ग्रोथलाई इन्फ्लेसनले उछिनेको छ नि, हामीले 20औं 3 दशकदेखिको तथ्याङ्क हेऱ्यौँ भने। त्यस कारण यी कुराहरू ख्याल गरेर मात्रै हामीले खुला गर्नुपर्ने कुरा गर्नुपर्ने हुन्छ। अध्ययन बिना यो कुरा धेरै बजारमा चर्चामा ल्याउने विषय पनि होइन। हाम्रो एक्सपोर्ट चाहिँ नि कमसेकम पनि 50% टोटल ट्रेडमा 50% एक्सपोर्ट हुनु पर्यो, ट्रेड डेफिसिट घटेर आउनु पर्यो, ग्रोथलाई चाहिँ नि तपाईँको ग्रोथले इन्फ्लेसनलाई उछिन्नु पर्यो, ग्रोथले चाहिँ नि एउटा हाम्रो सस्टेनेबल ग्रोथ हुनु पर्यो। अहिले हामीले चाहिँ नि उहाँहरूले वैदेशिक मुद्राको सञ्चित 14.5 महिनाको छ हामीसित भनेर भन्नुभएको, के यो दिगो छ? वैदेशिक मुद्राको स्रोत हाम्रो दिगो छ? हाम्रो चाहिँ अहिलेको अन्तर्राष्ट्रिय परिवेश, अन्तर्राष्ट्रिय भू राजनीति, अन्तर्राष्ट्रिय स्तरमा आएको अनिश्चितता, तरलता, द्वन्द्वले भोलि हामीलाई रेमिटेन्स घटाइदियो भने के होला? हाम्रा मान्छे फर्के भने के होला? त्यति बेलाको हविगत अझ हाम्रो के हुन सक्ला? हाम्रो एक्सचेन्ज रेट कहाँनिर पुग्ला है? अब अर्को चाहिँ एक्सपोर्ट अलिकति बढ्यो भनेर हामी भनेका छौँ, त्यो एक्सपोर्ट के दिगो हो? पाम आयल र सूर्यमुखीको तेल र होइन भटमासको तेल, पाम आयल अहिले अलिक पाम आयल घटेको छ। मलेसियासित अरू देशसित साफ्ट चाहिँ नि सार्क कन्ट्रीभन्दा बाहिरकोसित भारतले गरेको ट्रेड पोलिसी र चाहिँ नि उसले इम्पोर्टमा लगाएको ट्याक्सको रेट टेरिफ बढी भएको हुनाले त्यो अपर्च्युनिटी हाम्रा केही व्यापारीहरूले उद्योगीहरूले लिनुभएको हो। वास्तवमा यसलाई त मैले उद्योगै भन्दिनँ, किन उद्योग किन होइन भने तपाईँ हामी कहाँ भटमास उब्जिएर त्यसैबाट हामीले बनाएका पनि होइन, सूर्यमुखी गरे पनि होइन, पामको उत्पादन गरे पनि छैनौँ। हामीले चाहिँ कच्चा तेल ल्याउँछौँ, यहाँ रिफाइन कति गऱ्यौँ गऱ्यौँ भन्ने कुरा कसैले भन्न सक्दैन, रिप्याकिङ गरेर पठाइराखेको हो। यसमा पनि सस्टेनेबिलिटी छैन। वैदेशिक मुद्रा अर्को जोखिम के हुनसक्छ, तल गयो भने वैदेशिक मुद्रा वैदेशिक लगानी अहिले आएको जति पनि आउँदैन, किनभने क्यापिटल फ्लाइट हुन थाल्छ। त्यस कारणले यो हावा किसिमले सर्फेसियल किसिमले यस्ता कुराहरू भन्नु हुँदैन, यस्तो कुरामा गम्भीर हुनुपर्छ। यसले जोखिम दुर्घटना, यसको चर्चा धेरै गर्नु पनि जोखिम दुर्घटना निम्तिन सक्छ।